आज हाम्रो जुन समापन कार्यक्रम अब शुभारम्भ हुन गइरहेको छ, सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, प्रशिक्षक शिक्षकहरू र सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई म अब कार्यक्रमतिर आकर्षित गर्न गइरहेको छु। कार्यक्रमतिर आकर्षित हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो आज जुन प्रर्थम बर्दघाट नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कार्यक्रमको पुरस्कार वितरण कार्यक्रममा अब हामी सहभागी हुँदैछौँ र त्यो कार्यक्रममा सहभागी भइदिनु म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म नगर प्रमुख बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कार्यक्रम अथवा व्यवस्थापन समितिका संयोजक पनि हुनुहुन्छ उहाँ धीरज शर्मा बस्यालज्यू। यसै गरी यस कार्यक्रमको आतिथ्यता गरिदिनु हुन म यस कार्यक्रमको प्रमुख अतिथि हाम्रा प्रदेश सभा सदस्य माननीय दिपेन्द्र कुमार अधिकारीज्यूले हाम्रो यस कार्यक्रम समुद्घाटन गर्नुभएको हो र आज आफ्नो कार्यव्यस्तताको कारणले गर्दा केही छिन बाहिर हुनुहुन्छ उहाँ। र यसै गरी आज यस कार्यक्रमको आतिथ्यता गरिदिनु हुन म मायादेवी पौडेल, बर्दघाट नगरपालिकाका उपप्रमुख मायादेवी पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमको आतिथ्यता गरिदिनु हुन म मेघनाथ पाध्या, प्रमुख प्रशासकीय अधिकृत एवं यसै नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता व्यवस्थापन समितिका सदस्य मेघनाथ पाध्याज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख बर्दघाट नगरपालिकाका शाखा प्रमुख इन्द्रबहादुर कुँवरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का वडाध्यक्ष श्री रविन्द्र विक्रम हमालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आश्रित सम्पूर्ण अतिथिगणहरू र विद्यालयका सहसाथीहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म बर्दघाट नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा यो भव्यताका साथ यो राष्ट्रपति रनिङ सिल सञ्चालन गर्न सफल भएकोमा चाहिँ म व्यक्तिगत तर्फबाट तथा न्यू लाइफ महावीरको तर्फबाट विशेष आभार टक्राउन चाहन्छु।
र जुन विद्यार्थी भाइ बहिनीहरू यो 3 दिनको खेल दौडानमा गेम खेल्नुभयो, विजेता तथा उपविजेता दुवै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म विशेष बधाई दिन चाहन्छु। यो खेलकुदको सेक्टरमा आफू मैदानमा उत्रिनु नै सबैभन्दा ठुलो कुरो हो। हार जित भनेको चाहिँ गेममा हुन्छ नै, जित्छु भनेर आए पनि हार्नु नै, हारे पनि त्यसलाई चाहिँ असफलता नमानिकन आगामी दिनहरूमा अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूले अझ अगाडि बढ्नुहुनेछ र जुन प्लेटफर्म यो नगरपालिकाले दियो यो प्रति चाहिँ नगरपालिकालाई फेरि पुनः धन्यवाद दिँदै विद्यार्थी भाइ बहिनीहरू यो सिल लिनको लागि आतुर हुनुहुन्छ, मेडल लिनको लागि आतुर हुनुहुन्छ। मैले मेरो समयहरू चाहिँ अन्य अतिथिगणहरूलाई चाहिँ मन्तव्य दिने गरी मेरो यो भव्य कार्यक्रमलाई चाहिँ यो समापन समारोहमा चाहिँ पूर्ण फेरि धन्यवाद दिँदै र आगामी दिनहरूमा मैले नगरपालिकालाई एउटा सजेसन गर्न चाहेँ, आगामी दिनहरूमा चाहिँ अझ यो खेलाउनेदेखि लिएर यो टेक्निकल पार्टहरूलाई चाहिँ अलिक विशेष बढी ध्यान दिएर चाहिँ गरिदिनुहुन्छ भन्ने कुरालाई चाहिँ मैले अलिकति जोड दिन चाहेँ भन्दै मेरा मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धेरै वर्षपछि बर्दघाट नगरपालिकामा प्रथम पटक भनेर अथवा पहिलो पटक भनेर हामी राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अस्ति हिजो र आज गरेर हामी सम्पन्न गर्दैछौँ र अब हामी सम्पन्नताको पनि अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। र यो प्रतियोगितामा खास गरेर 11वटै सामुदायिक विद्यालय र 5वटा संस्थागत विद्यालय गरेर 16वटा विद्यालयको सहभागिता रह्यो र त्यहाँबाट सहभागिता जनाउन आउने विद्यार्थी भाइ बहिनीहरूले पनि विभिन्न इभेन्ट्समा आफ्नो एकदम राम्रो उत्कृष्ट कला प्रदर्शन गर्न सफल हुनुभएकोमा यो विजयी विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अब सबै विद्यार्थी भाइ बहिनीहरू सबै खेलमा अब प्रथम, द्वितीय र तृतीय हुने सम्भावना हुँदैन। त्यसो हुनाले अब प्रतियोगितामा सहभागिता जनाउनु भयो र जुन एउटा स्थानमा स्थान ग्रहण गर्न नसके तापनि उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रा प्रज्यूहरूले आफ्नो विद्यालयबाट विद्यार्थीहरू ल्याएर यहाँ जुन कार्यक्रम सञ्चालन गर्नुमा र यसलाई सफलतापूर्वक सम्पन्न गर्नुमा जुन सहयोग गर्नुभयो त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अफिसियल साथीहरू जुन प्रशिक्षकज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि अहोरात्र यहाँ खटेर बिहानदेखि साँझसम्म खटेर जुन मेहनत साथ आफ्नो दिएको जिम्मेवारी पुरा गरेर आज हामीलाई यो अवस्थासम्म ल्याउन सक्नु भएको छ, त्यसकारण उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर म विशेष रूपमा नवजीवन मावि बाढी पीडितलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने अब उहाँले हामीले हाम्रो विद्यालयले यो कार्यक्रम सञ्चालन गर्नमा संयोजन गर्छ भनेर उहाँले एउटा जिम्मा लिएर जुन यो कार्यक्रमलाई पनि सम्पन्न गराउनमा सक्षम रहनुभयो, उहाँ र उहाँको सबै टिमलाई हार्दिक धन्यवाद दिँदै म मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
2077 जुन हामीले 2077 चैत्र 1 गतेदेखि हामीले सुरु गरेका थियौँ र त्यो पुरस्कार वितरण कार्यक्रम हामी गर्न गइरहेका छौँ। बर्दघाट नगर उपप्रमुख मायादेवी पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बर्दघाट नगरपालिकाद्वारा आयोजित प्रथम बर्दघाट नगरपालिका स्तरीय राष्ट्रपति रनिङ शिल प्रतियोगिताका मा जो जहाँबाट सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयदेखि हामी बर्दघाट नगरपालिकालाई सहयोग पुर्याउने सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज समापन कार्यक्रममा भए पनि मलाई उपस्थिति गराएर शुभकामना जुन दिने दिनुभएकोमा धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र आज यो तेस्रो दिन समापन दिनको अवसरमा जति पनि अहिले विजय हासिल गर्नुहुने मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना तथा बधाई दिन चाहन्छु। र जति पनि अहिले विजय हासिल गर्न नसक्नुभएको उहाँहरूले आफ्नो प्रयास निरन्तर राखिरहनुहोस्, आगामी दिनमा पनि यहाँहरूले त्यो विजयता हासिल गर्नुहोस् भन्ने मैले शुभकामना पनि दिन चाहन्छु। र सबैको लागि खेल, देशको लागि खेल भन्ने जुन मूल नाराको साथ हामी बर्दघाट नगरपालिकाले पनि यस्ता खेलको क्षेत्रमा विभिन्न खेल आयोजना गरेर यहाँहरूको क्षमतालाई र प्रतिभालाई र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आफ्नो पहिचान स्थापित गर्नको लागि जुन मूल उद्देश्यले नगरपालिकाले आयोजना गरेका विभिन्न खेलहरूमा यहाँहरूले धेरै खेलाडी भाइ बहिनीहरूलाई हासिल प्राप्त गर्दै विजय प्राप्त गर्दै जानुभएको छ। र धेरैभन्दा धेरै हामीले बर्दघाट नगरपालिकाका र हाम्रा विशेष गरेर सबै देशभरि बढीभन्दा बढी खेलाडी उत्पादन गरेर आफ्नो देश विदेशमा यहाँको पहिचान स्थापित गर्नको लागि नगरपालिका सदैव यहाँहरूको साथ र सहयोग।
यस पुरस्कार वितरण कार्यक्रममा यो फाइनल रेकर्ड प्रस्तुत गरिदिनु हुन म यसै खेलकुद समितिका सदस्य दीपक पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अर्जुन सरलाई। म लामो कुरा नगरिकन आजको यो पुरस्कार वितरण आज अहिलेसम्म भाइ बहिनीहरूले खेलेको कुन स्थानमा आयौँ हामी उहाँहरू आतुर हुनुहुन्छ, त्यसैको घोषणा गर्न गइरहेको छु। कृपया आफ्नो नाम आउँदा अगाडि आइदिनु होला। आजका कार्यक्रमका अध्यक्ष तथा बर्दघाट नगरपालिकाका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसमा लेखिएको छ, नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको तत्त्वावधान तथा राष्ट्रिय खेलकुद परिषदको संयोजकत्वमा नगर स्तरीय राष्ट्रपति रनिङ शिल प्रतियोगिता आयोजक समिति बर्दघाट नगरपालिकाद्वारा मिति 2077 12/1 देखि 2077 12/3 गतेसम्म श्री नवजीवन माविमा सञ्चालित प्रथम अन्तर्विद्यालय नगर स्तरीय राष्ट्रपति रनिङ शिल प्रतियोगिताको 400 × 100 मिटर रिले दौडमा द्वितीय स्थान हासिल गर्नुहुने सरस्वती माध्यमिक विद्यालय नवलपरासी बसुप जिल्लाका श्री स्वीकृति खत्रीलाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। यसमा सदस्य सचिव अर्जुन पौडेल, प्रमुख अतिथि माननीय दिपेन्द्र कुमार अधिकारी, प्रदेशसभा सदस्य लुम्बिनी प्रदेश, धीरज शर्मा बस्याल संयोजक नगर प्रमुख, त्यसै गरी इन्द्रबहादुर कुँवर प्रमुख शिक्षा तथा युवा खेलकुद शाखा बर्दघाट नगरपालिका। अरू सबै प्रमाणपत्रको भाषा यही हो। मैले चाहिँ त्यो विधा मात्रै भन्ने छु र नाम मात्रै वाचन गर्नेछु। र अभिवादन गरिदिनको लागि म शिक्षा शाखाका प्रमुख सरलाई हार्दिक अनुरोध गर्दछु। र मेडल प्रदान गरिदिनको लागि यस बर्दघाट नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष तथा प्रवक्ता रविन्द्र विक्रम हमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अन्जु परियार, सचिना बस्नेत, ममता परियार, लक्ष्मी थारू। त्यस्तै गरी 4 × 100 मिटर रिले दौड द्वितीय हुने सरस्वती माध्यमिक विद्यालय स्वीकृति खत्री, अञ्जली बुढाथोकी, विपिसा थापा। त्यसै गरी तृतीय स्थान
नाम नमिले भए त्यहाँ साट्ने है, सही सही छुटेको भने भन्ने। जसले जाउ जाउ पर आउँछ।
4x400 relay तृतीय स्थान सरस्वती माध्यमिक विद्यालय स्वीकृति खत्री, कञ्चना रोक्का, सावित्री जीसी, सावित्री जीसी, अञ्जली बुढाथोकी। सर्टफुट महिलातर्फ छात्रातर्फ सरी यो 400 मिटर दौडतर्फ प्रथम हुने गङ्गा माध्यमिक विद्यालय गोमा थारू, गोमा थारू। द्वितीय हुने ममता परियार दाउन्ने देवी माध्यमिक विद्यालय र तृतीय हुने कुमारी खनाल। र प्रथम, द्वितीय, तृतीय हुने बहिनीहरूले त्यो अगाडिको स्ट्यान्डमा गएर आफ्नो पोजिसन अनुसार त्यहाँ चाहिँ उभिन सक्नुहुनेछ तपाईँहरू।
यहाँ यो स्ट्यान्ड राखेको प्रथम
आउँछ कि आउँछ। त्यसै गरी 400 × 400 मिटर रिले दौड यो छात्रतर्फ अभिषेक पुरी प्रथम, त्यस्तै गरी शङ्कर जीसी, रविन्द्र थापा, अनिरुद्ध चौधरी, न्यू लाइफ माध्यमिक विद्यालय। त्यस्तै गरी यो 4x100 metre रिलेमा द्वितीय हुने नित्यानन्द रत्न कुमारी, रामनिवास गुप्ता, अजय रौनियार, विवेक रौनियार, सञ्जय पासी। त्यसै गरी तृतीय स्थान हासिल गर्ने 4x100 रिलेमा गङ्गा माध्यमिक विद्यालय तृतीय स्थान विवेक बहादुर मल्ल, अमृत थारू, सन्तोष चौधरी, सत्यनारायण चौधरी। धन्यवाद मेयर साहबलाई। अब यो प्रमाणपत्र वितरण गर्नको लागि म फेरि उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 200 मिटर दौड छात्रतर्फ प्रथम हुने गङ्गा माध्यमिक विद्यालय पुष्पा चौधरी, त्यसै गरी द्वितीय हुने नवजीवन माध्यमिक विद्यालय विष्णु कुँवर र तृतीय स्थान हासिल गर्ने सरस्वती माध्यमिक विद्यालय अञ्जली बुढाथोकी। 4x400 metre relay छात्रातर्फ द्वितीय स्थान हासिल गर्ने वाल्मीकि माध्यमिक विद्यालय सजिता विक, ममता धनिकर, रूपा चौधरी, अनुराधा जोशी, वाल्मीकि माध्यमिक विद्यालय। त्यस्तै गरी 4x400 metre relay दौड द्वितीय स्थान नित्यानन्द रत्नकुमारी महावीर, जसोदा चौधरी, सरस्वती यादव, जया थारू र प्रीति चौधरी। त्यसै गरी 400 मिटर, त्यसै गरी सर्टफुटतर्फ तृतीय स्थान हासिल गर्ने सरस्वती माध्यमिक विद्यालय किरण सेन ठकुरी। त्यसै गरी द्वितीय स्थान हासिल गर्ने new life secondary boarding school Pushpa Giri. त्यसै गरी सर्टफुटमा द्वितीय स्थान हासिल गर्ने खुसी परियार। त्यसै गरी सर्टफुटमा प्रथम हुने नवजीवन माध्यमिक विद्यालय विष्णु कुँवर। त्यसै गरी 400 मिटर 400 × 400 मिटर रिलेमा प्रथम हुने दाउन्ने देवी माध्यमिक विद्यालय अन्जु परियार, सूचना परियार अनि ममता परियार, लक्ष्मी थारू।
तिमीहरू खै यो त्यहाँ जाने खै पर्खै एकछिन। सर्टपुटको होला खै, सर्टपुट ल यहाँ सर्ट सेकेन्ड
धन्यवाद उपप्रमुखज्यूलाई, उहाँ हतारमा पनि हुनुहुन्छ, त्यही भएर हामी धन्यवाद दिन चाहौँ। यसपछिको प्रमाणपत्र वितरण गर्नको लागि म बर्दघाट नगरपालिकाका प्रशासकीय प्रमुख मेघनाथ पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई आसन ग्रहण हामीले अघि नै गराइसकेका थियौँ, अहिले प्रमाणपत्रको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी 4 × 400 रिलेतर्फ प्रथम हुने गङ्गा माध्यमिक विद्यालय छवि चौधरी, कविता थारू, हिरा थारू, गोमा थारू।
त्यसै गरी लङ जम्पतर्फ प्रथम स्थान हासिल गर्ने राजा महावीर अञ्जली चौधरी। त्यसै गरी द्वितीय स्थान हासिल गर्ने गङ्गा माध्यमिक विद्यालय गोमा थारू र तृतीय स्थान हासिल गर्ने सरस्वती माध्यमिक विद्यालय स्वीकृति खत्री। त्यसै गरी 100 मिटर दौड छात्रतर्फ सरस्वती माध्यमिक विद्यालय सन्दीप दराई प्रथम हुने सन्दीप दराई, द्वितीय हुने एक्स आर्मी पब्लिक इङ्ग्लिस स्कुलका आशिष थापा र तृतीय हुने न्यू लाइफ सेकेन्डरी स्कुलका अनिरुद्ध चौधरी। त्यसै गरी यो मेडल वितरण गरिदिनुको लागि म वार्ड नम्बर 5 का वार्ड अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब 4x100 metre relay प्रथम सरस्वती माध्यमिक विद्यालय रोशन थारू, मनोज श्रेष्ठ, दिपेश गिरी, सन्दीप दराई। त्यसै गरी अर्को छ 200 मिटर दौड प्रथम हुने ओसिस मोडल एकाडेमी निशान सुनार, द्वितीय हुने र तृतीय हुने वाल्मिकी माध्यमिक विद्यालय गङ्गोली पन्जियार। बराबर आउनुभएको थियो छोटो। त्यसै गरी 4x400 रिलेको तृतीय स्थान हासिल गर्ने गङ्गा माध्यमिक विद्यालयका विवेक बहादुर मल्ल, सत्यनारायण चौधरी, सन्तोष चौधरी, सुशील भण्डारी। त्यस्तै गरी ज्याभलिन थ्रोतर्फ प्रथम स्थान हासिल गर्ने न्यू लाइफ सेकेन्डरी बोर्डिङ स्कुलका सागर कुमाल, न्यू लाइफका सागर कुमाल। द्वितीय स्थान हासिल गर्ने नित्यानन्द रत्नकुमारीका रामनिवास गुप्ता र तृतीय स्थान हासिल गर्ने करण कुमार गङ्गा माध्यमिक विद्यालय। त्यसै गरी मैले मेडल लगाइदिनको लागि वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अभिवादन गरिदिनको लागि सोमनाथ अधिकारी सरलाई सरस्वती माध्यमिक विद्यालयका सोमनाथ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 4x400 relay द्वितीय स्थान हासिल गर्ने राजा महात्मा पूर्णभद्र माध्यमिक विद्यालय अरुण खड्का, विजय हरिजन, मनिष परियार र नवराज मगर।
त्यसै गरी म मेडल वितरण गरिदिनको लागि गङ्गा माध्यमिक विद्यालयका प्रधानाध्यापक रामविलास पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 4x100 रिलेमा तृतीय स्थान हासिल गर्ने राजा महात्मा पूर्णभद्र माध्यमिक विद्यालयका आशिका चौधरी, लक्ष्मी पौडेल, ईशा भण्डारी, साधना नेउपाने। त्यसै गरी 100 मिटर दौड छात्रातर्फ 100 मिटर दौडमा प्रथम हासिल गर्ने राजा महात्मा पूर्णभद्र माध्यमिक विद्यालय आशिका चौधरी, द्वितीय स्थान हासिल गर्ने नित्यानन्द जसोदा चौधरी, त्यसै गरी तृतीय स्थान हासिल गर्ने वाल्मीकि माध्यमिक विद्यालय रूपा चौधरी। त्यसै गरी हाई जम्पतर्फ प्रथम स्थान हासिल गर्ने new life secondary school Roshni Kumari Chaudhary. High जम्पतर्फ तृतीय स्थान हासिल गर्ने कोसिस मोडल एकाडेमी अञ्जली विक र तृतीय स्थान हासिल गर्ने राजा महात्मा पूर्णभद्रका अञ्जली चौधरी। हाई जम्पतर्फ तृतीय स्थान हासिल गर्ने राजा महात्मा पूर्णभद्रको हरि चौधरी, तृतीय स्थान हासिल गर्ने सरस्वती माध्यमिक विद्यालय सुशान्त कोइराला र वाल्मीकि माध्यमिक विद्यालयका मनिष चौधरी।
त्यसै गरी दाउने देवी माविका प्र एवं शारीरिक शिक्षकलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिव्यज्योति माविका प्र एवं शारीरिक शिक्षकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजा महात्मा पूर्णभद्र माविका प्र एवं शारीरिक शिक्षकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राजा महात्मा पूर्णभद्र मावि।
त्यसै गरी शान्ति निकुञ्ज माविका प्र एवं शारीरिक शिक्षकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी गङ्गा माविका प्र एवं शारीरिक शिक्षकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय मावि माकर बेतानीका प्र एवं शारीरिक शिक्षकज्यूलाई हार्दिक, यसै गरी एक्स आर्मी आवासीय माविका प्रज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी ओसिस मोडल एकाडेमीका प्रज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष लेखनाथ नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी नगर खेलकुद समिति विकास समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी नवजीवन युवा क्लबका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी नवटोलीका, यसै गरी उपहार, यसै गरी गाउँले दर्पणका चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो बर्दघाट नगर पौडेलज्यू स्वास्थ्य कर्मीको, यसै गरी हाम्रो यहाँ 3 दिनसम्म अहोरात्र खटेर स्वास्थ्य सेवामा सहयोग गर्नुहुने स्वास्थ्य कर्मीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
सबैलाई कौतूहलता छ कि कुन विद्यालय प्रथम भयो, म त्यो भन्न गइरहेको छु। र सबभन्दा पहिला तृतीय स्थान प्राप्त गर्ने विद्यालयको नाम न्यू लाइफ सेकेन्डरी स्कुल, तृतीय स्थान प्राप्त गर्नुभएको छ। प्रिन्सिपल सर र विद्यार्थी संयुक्त रूपमा आए आफ्नो खेलकुद शिक्षक, विद्यार्थी, शिक्षक र प्रिन्सिपल सबै आए। थर्ड हुन सफल हुनुभएको छ। एकचोटि जोरदार ताली। सरस्वती माध्यमिक विद्यालय द्वितीय स्थान हुन सफल हुनुभएको छ। एकचोटि जोरदार तालीले सम्मान गरौँ। अब प्रथम हुने विद्यालय राजा महात्मा। हामी जुन विद्यालयले प्रथम सिल हासिल गर्नुभएको छ, आगामी खेल पनि सोही विद्यालयले गर्ने घोषणा गर्नुभएको छ। त्यसकारण उक्त ओलम्पिक झन्डा हस्तान्तरण कार्यक्रम भएको हुँदा त्यो झन्डा हस्तान्तरण गर्नको लागि बर्दघाट नगरपालिकाका प्रमुख धीरज शर्मा बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनको लागि राजा माविका र पुष्पराज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अर्को वर्षको खेल हामी राजा माविको प्राङ्गणमा देख्न सक्नेछौँ।
अब हाम्रो जुन राष्ट्रपति रनिङ सिल प्रतियोगिताले अब गति लिएको छ, अर्को साललाई जुन हामीले अहिले झन्डा हस्तान्तरण गरेर एक वर्ष अगाडि नै तयारी गर्ने मौकासहित हामीले हाम्रो नमुना माध्यमिक विद्यालय राजा महात्मा पूर्णभद्र माध्यमिक विद्यालयलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। र यसै गरी यो कार्यक्रममा सहयोग पुर्याउनु हुने सम्पूर्ण सामुदायिक विद्यालय, संस्थागत विद्यालय र यो हाम्रो विद्यालयको सेवा क्षेत्रभित्र रहेका विभिन्न टोल विकास समितिका टोल विकास संस्थाहरू, आमा समूहहरू र युवा क्लबका भाइहरू र सहकारी लगायत सम्पूर्ण सहयोगी मित्रहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै यस कार्यक्रम अवधिभर हामीले कार्यक्रम सञ्चालन गर्दा हामीले अत्यन्तै छोटो समयमा 25 गते निर्णय भएर हामीले 1 गतेबाट हामीले कार्यक्रम सुरु गरेका हौँ र छोटो अवधिमा हामीलाई कार्यक्रम सञ्चालन गर्दा कहीँ कतै त्रुटि भएको भए हामी त्यो त्रुटिमा हामी क्षमा माग्दै यो कार्यक्रम समापन गरिदिनु हुन आजका कार्यक्रम अध्यक्ष एवं नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
आज बडो उल्लासपूर्ण वातावरण रहेको छ। विजेता भाइ बहिनीहरू मेडल र अबिरले रङ्गिनु भएको छ। उपविजेता भाइ बहिनीहरू अबिर र मेडलले सुसज्जित हुनुभएको छ। यस्तै खेलमा सहभागी भएर यो पटक सफलता हासिल गर्न नसक्नुभएका भाइ बहिनीहरू अर्को पटकको तयारीको लागि प्रतिबद्धता व्यक्त गर्दै अर्को प्रतियोगितामा आफूलाई अब्बल देखाउने प्रणका साथ बिदा हुनुभएको छ। यो खेल वास्तवमै हामीले गत वर्षदेखि सञ्चालन गर्ने योजनाका साथ कार्य प्रारम्भ गरेका थियौँ, तर गत वर्ष कोभिड-19 को कारणले हामी त्यो कार्यक्रमलाई सुचारू गर्न सकेनौँ। तर यो वर्ष हामीले छोटो समयको तयारीमा एउटा सभ्य र भव्य हिसाबले सम्पन्न गर्न सफल भएका छौँ। र यो कार्य सम्पन्न गर्नको लागि धेरै विद्यालयहरूले साह्रै इच्छा प्रकट नगरिरहेको सन्दर्भमा नवजीवन माविका व्यवस्थापन समितिका अध्यक्ष लगायत व्यवस्थापन समितिका साथीहरू सबैले ठिक छ, हामीले जिम्मेवारी प्राप्त गर्छौँ भने हामी सुसञ्चालन गर्छौँ भन्ने उहाँहरूले जुन एउटा हामीलाई विश्वास दिलाउनु भयो र जिम्मेवारी ग्रहण गर्नुभयो, त्यसले हामीलाई उहाँहरूप्रति एउटा सकारात्मक भाव र खेलमा यो विद्यालयभित्र पठन पाठन मात्र होइन, खेल जीवन पनि महत्त्वपूर्ण छ र खेलाडी उत्पादन गर्ने एउटा कारखाना भनेको विद्यालय क्षेत्र हो भनेर उहाँहरूले महसुस गरेको अनुभूति भएको छ। वास्तवमै सबै खेल विधाका खेलाडी भाइ बहिनीहरू विद्यालय भित्रैबाट खेल आफ्नो सुरुवात गरेका हुन्छन् र यो राष्ट्रपति रनिङ सिल पनि यसै गरी खेलाडी उत्पादन गर्ने एउटा पाठशालाको रूपमा रहेको छ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो खेल सञ्चालनको बेलामा यो खेललाई सहयोग पुर्याउनु हुने सम्पूर्ण छिमेकी विद्यालयका खेलाडी, प्रशिक्षक, लगायत यस नगरपालिकाभित्रका सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, व्यवस्थापन समितिका साथीहरू, खेल शिक्षक साथीहरू लगायत खेलाडी भाइ बहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसको साथसाथै खेललाई, यो प्रतियोगितालाई प्रचारका माध्यमहरूमा प्रसार गर्नको लागि अहोरात्र खट्नुहुने पत्रकार साथीहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसको साथसाथै बर्दघाट नगरपालिकाका वडा नम्बर 4 भित्र रहेका टोल विकास संस्थाका अध्यक्षज्यू लगायत सबै साथीहरू जसले यो खेललाई सहयोग गर्नुभयो उहाँहरूलाई बर्दघाट नगरपालिकाको तर्फबाट मैले हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसको साथसाथै यो खेल अवधिभर अहोरात्र खटेर सुरक्षा प्रबन्ध मिलाउने इलाका प्रहरी कार्यालय बर्दघाट, त्यसै गरी हाम्रा नगर प्रहरी साथीहरू सबैलाई म हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसको साथसाथै यो खेल अवधिभर यी विद्यार्थी भाइ बहिनीहरू, हाम्रा अफिसियलहरू सबैलाई खानाको प्रबन्ध गर्ने हाम्रा भान्साका साथीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यो समापन सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म बर्दघाट नगर कार्यपालिकाको तर्फबाट म हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि यहाँहरूबाट यसै प्रकारको सहयोगको अपेक्षा राख्दछु। आदरणीय खेलप्रेमी महानुभावहरू, वास्तवमै राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल मन्त्रका साथ नेपालमा खेल विकास हुँदै आइरहेको छ। यसै सन्दर्भमा हाम्रो विद्यालयमा रहेका खेलाडीहरूलाई पनि एउटा उनीहरूको खेल कौशल, खेल प्रतिभा प्रस्फुटन गर्ने अवसरको रूपमा यसरी यो राष्ट्रपति रनिङ शिल प्रतियोगिता हुने गर्दछ। यसै अन्तर्गत हामीले बर्दघाट नगरपालिकाको प्रथम बर्दघाट नगर स्तरीय राष्ट्रपति रनिङ शिल प्रतियोगिता हामीले सम्पन्न गरिसकेका छौँ र यो खेलमा प्रथम हुने राजा पूर्णभद्र महात्मा मावि, द्वितीय हुने सरस्वती मावि, त्यसै गरी तृतीय हुने न्यू लाइफ उच्च मावि, के अरे न्यू लाइफ मावि लगायत सबै सहभागी विद्यालयहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि अझै सक्रियताका साथ सबै विद्यालयहरूले यसमा साथ दिने र सहभागी गराउने वातावरण बनाउनको लागि हाम्रो तर्फबाट भरपुर प्रयत्न हुनेछ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्दै अन्त्यमा यो विद्यालयको यो खेल सञ्चालन गर्नको लागि जुन ढङ्गले सहयोग रह्यो, यसका प्र लगायत यहाँका सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारी साथीहरू, व्यवस्थापन समितिका साथीहरू सबैलाई पुनः म हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै यसमा प्रत्यक्ष र अप्रत्यक्ष रूपले सहयोग पुर्याउनु हुने सम्पूर्ण हाम्रा सहयोगी मनहरू, सहयोगी साथीहरूलाई पुनः म हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै यो प्रथम बर्दघाट नगर स्तरीय राष्ट्रपति रनिङ शिल प्रतियोगिताको समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।